उहाँले मुख छोपेर आउनुभएको थियो।
हजुर।
अनि एकैछिन कुर्नुपर्ने भयो। अनि भित्र कसैले गीत गाइरहेको थियो, अनि साइडमा बस्नुभयो, म छेउमा गएँ, दिदी नमस्कार भने, नमस्ते भाइ भन्नुभयो। अनि आराम हुनुहुन्छ? एकदम आराम छु, त्यति मात्रै कुराकानी भयो। अनि त्यसपछि चाहिँ नि सर अनि भित्र जानुभयो। भित्र गइसकेपछि बत्ती निभाउने विभिन्न यावत कुराहरू हुन्छ त्यहाँ, के हो त्यो कुरा होइन, कसैले खिच्छन् अथवा केही हुन्छ। तपाईँले अब नलै सुख हुँदैन के, दर्शकले मान्नेवाला छैनन् के, त व्यक्तिगत कुरा हो, दायाँ बायाँ हो भनेर हुँदैन। तपाईँको उहाँ भनेको पब्लिक फिगरको मान्छे हो कि। लास्टमा हामीले एउटा फोटो खिच्न चाहन्छौँ नि त होइन, दर्शकहरूको पनि चाहना हुन्छ कि देख्न पाए हुन्थ्यो। अहिलेको चाहिँ नि अवस्थामा बिष्णु माझी कस्ती हुनुभएको छ त, सबैको चाहना हुन्छ नि त देख्ने। तर त्यो फोटो खिच्ने वातावरण त्यहाँ पक्कै पनि मिलाउन सकिँदैन। यदि फोटो खिच्छु भन्यो भनेदेखि उसले केही भन्न सक्ला, अब पछि चाहिँ नि दायाँ बायाँ केही भनिसकेपछि हामीले पनि अब मनले मान्दैन, झगडाको बाटो पनि सिर्जना हुनसक्छ त्यहाँ। भइसकेपछि अब त्यस्तो हुन्छ भन्ने थाहा भइसकेपछि अब चुप लायो, निस्क्यो त्यहाँबाट। त्यस्तै भइरहेको छ। अब यत्तिको हिट कलाकार बाहिर जसरी नै आउनुपर्छ, सबैको मेरो मात्रै माग होइन, राष्ट्रको माग हो, संसारले माग्नु भएको छ। त्यस्तो मान्छेलाई किन गुमगाम बनाइयो त, किन एउटा जेलभित्रको पिन्जडाभित्रको एउटा चाहिँ नि चरी जस्तो किन गराइयो त? जेलको मान्छे त अहिले बाहिर फ्रिडम हिँड्न मिल्ने वातावरण छ भनेदेखि उहाँ त एउटा राष्ट्रले मागेको, राष्ट्रले मन पराएको, दर्शकहरूले चाहिँ नि छानेर उहाँको भोइसलाई, उहाँको चाहिँ आवाजलाई एकदम मन पराएर त्यस्तो तरिकाबाट चाहिँ नि उहाँहरूले हेर्नु भएको छ भनेदेखि किन नल्याउने त? कति बसु तिम्रो यादमा यो मन जलाई जलाई, यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई।
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपाल मार्फत हामीलाई एकैसाथ हामी तपाईँहरूको माझमा फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज तपाईँले धेरै मन पराउनु भएका मिठो आवाजका धनी लोकप्रिय गायक बिक्रम छेत्रीसँग कुराकानीका लागि जुटिरहेका छौँ। आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ बिक्रम छेत्री। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र केही कुराकानी गरौँ। विक्रमजी, स्वागत छ हजुरलाई।
धन्यवाद, एकदम ठिकठाकै छ।
सन्चै हुनुहुन्छ? हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज आफ्नै अब भनौँ न व्यापार बिजनेस लगायत गीत सङ्गीतमा पनि व्यस्तै छु।
हजुर। पहिला जस्तो लकडाउन पछाडि गीत सङ्गीतमा अलि सक्रिय नहुनुभएको हो कि के हो त्यस्तो?
अहिले चाहिँ नि अब यो लकडाउनको बेलामा चाहिँ म यहाँ काठमाडौँमा थिइनँ, म चाहिँ गाउँमा गएको थिएँ।
हजुर हजुर।
त्यस कारणले पनि अब अपडेट हुन नपाएको हो। अब बिस्तारै गर्ने क्रममा छु।
बिस्तारै तपाईँलाई चिनिरहनु भएको छ। कतिले तपाईँलाई प्रत्यक्ष चिन्नुहुन्छ होला, कतिले तपाईँका गीतहरू माध्यमबाट चिन्नुहुन्छ होला, गीत सुनेर। धेरै गीत गाइसक्नु भएको छ, तपाईँले गाएका गीतहरू चर्चामा पनि छन्। अहिलेसम्म झट्ट सम्झिँदाखेरि तपाईँले गाएका गीतहरू दर्शकहरूलाई जानकारी गराउनु पर्दा?
छन त अब दर्जनौँ गीतहरू गाइसकेँ गाउन त।
हजुर।
झट्ट सम्झिनु पर्दा अब अलि राम्रोसँग चिनाएको जेल चलान, जुन चाहिँ नि बिष्णु माझीसँग गाएको थिएँ।
हजुर।
लगत्तै डोको बुनेर, म्याउ बिरालो, हाँसोसँगै आँसु नि लैदिएको भए, पीडा मात्रै दियो, के छ हजुर लगायत धेरै नै छन् हिट गीतहरू। बजारमा।
डोको बुनेर पनि दोहोरीमा धेरै चल्यो है, जेल चलान पनि सोलो प्याटर्नको गीत राम्रै भयो।
जेल चलान अलि स्याड सङ भयो, अनि डोको बुनेर अलि टिपिकल टाइपको नाच्न मिल्ने खालको।
हजुर।
दोहोरीमा अब तपाईँको चाहिँ नि इन्द्रेणीदेखि ल्याएर धेरैमा एकदम तल्कै पिटेको गीत हो।
राम्रो भयो।
हजुर।
अहिले नयाँ तयारी के छ तपाईँको अब तत्काल?
अब गीतहरू गर्ने सोचाइमै छु, तयारी त छ कि अब एउटा चाहिँ फेरि कमला घिमिरेसँग गरौँ कि भन्ने सोचाइमा छु।
हजुर। ए,
पक्कै पनि उहाँसँग सहकार्य गर्ने।
योभन्दा पहिला म्या बिरालो पनि गाउनु भएको थियो होइन कमलासँग?
योभन्दा अगाडि म्याउ बिरालो गाएँ अनि राम्रो भ्युज गएको थियो।
हजुर। डोको बुनेर पनि?
अब लाइक तपाईँको 60 लाख चान्चुन भ्युज गएको थियो, तर पछि 81 डिलिट गरेँ, खै के कारणले डिलिट गरेँ, अब गरेँ कि अब डिलिट उड्यो भन्छन्, के कसो हो है त्यो।
हजुर।
अब चाहिँ नि अब खै त्यो पत्ता पाएको छैन, रहस्य कुरा छ।
रहस्यको कुरा छ है। हजुर।
अनि चाहिँ नि जस म्याउ बिरालो पनि राम्रो भएको थियो।
अघि जेल चलन बिष्णु माझीसँग गाएँ भनिरहँदाखेरि तपाईँले पछिल्लो समय एक खालको अभिव्यक्ति पनि तपाईँले दिइरहनु भएको छ। युट्युबहरूमा, विभिन्न मिडियाहरूमा तपाईँको अन्तर्वार्ता हेर्न सकिन्छ। तपाईँ एकदम एग्रेसिभ भएर बिष्णु माझीसँग फोटो खिच्न पनि पाइँदैन, गाउन त गाइयो भन्ने खालको अभिव्यक्ति पनि दिइरहनु भएको छ। खास तपाईँको भनाइ चाहिँ के हो, विचार चाहिँ के हो?
अब जुन चाहिँ नि मैले जेल चलन गीत गर्दा उहाँहरूसँग भेट भयो। भेट भइसकेपछि त्यस्तो पारा भएन कि जुन चाहिँ नि सुन्दरमणिले दिनुभएको छ नि, जुन चाहिँ नि त्यो गर्नुभएको छ नि, बिष्णु माझीलाई जस्तो व्यवहार गर्नुभएको छ नि, त्यो व्यवहार मलाई मन परेन। अनि त्यसपछि मैले विभिन्न स्टिक शब्दहरू चाहिँ नि मैले बोलेको छु। त्यसमा के भन्न चाहन्छु भनेदेखि अब जस्तो कि मैले गीत रेकर्ड गर्न त्यहाँ मालाश्री स्टुडियोमा गएँ, गइसकेपछि गीत रेकर्ड भयो। अनि त्यसपछि चाहिँ नि पैसाको कारोबार हुन्छ, लास्टमा पैसा सुन्दरमणिलाई नै दिने हो। लास्टमा हामीले एउटा फोटो खिच्न चाहन्छौँ नि त होइन, दर्शकहरूको पनि चाहना हुन्छ कि देख्न पाए हुन्थ्यो अहिलेको चाहिँ नि अवस्थामा बिष्णु माझी कस्ती हुनुभएको छ त, सबैको चाहना हुन्छ नि त देख्ने। तर त्यो फोटो खिच्ने वातावरण त्यहाँ पक्कै पनि मिलाउन सकिँदैन। यदि फोटो खिच्छु भन्यो भनेदेखि उसले केही भन्न सक्ला, अब पछि चाहिँ नि दायाँ बायाँ केही भनिसकेपछि हामीले पनि अब मनले मान्दैन, झगडाको बाटो पनि सिर्जना हुनसक्छ त्यहाँ। भइसकेपछि अब त्यस्तो हुन्छ भन्ने थाहा भइसकेपछि अब चुप लायो, निस्क्यो त्यहाँबाट। त्यस्तै भइरहेको छ। अब यत्तिको हिट कलाकार बाहिर जसरी नै आउनुपर्छ, सबैको मेरो मात्रै माग होइन, राष्ट्रको माग हो, संसारले माग्नु भएको छ। त्यस्तो मान्छेलाई किन गुमगाम बनाइयो त? किन एउटा जेलभित्रको पिन्जडाभित्रको एउटा चाहिँ नि चरी जस्तो किन गराइयो त? जेलको मान्छे त अहिले बाहिर फ्रिडम हिँड्न मिल्ने वातावरण छ भनेदेखि उहाँ त एउटा राष्ट्रले मागेको, राष्ट्रले मन पराएको, दर्शकहरूले चाहिँ नि छानेर उहाँको भोइसलाई, उहाँको चाहिँ आवाजलाई एकदम मन पराएर त्यस्तो तरिकाबाट चाहिँ नि उहाँहरूले हेर्नु भएको छ भनेदेखि किन नल्याउने त, बाहिर ल्याउनुहोस् भन्ने एउटा चाहिँ नि मेरो जसरी पनि बाहिर ल्याउनुपर्छ भनेर मैले दबाब दिन खोजिरहेको हो।
उहाँहरूको भनाइअनुसार केही वर्ष अगाडि एउटा भनाइ पनि आएको थियो, हामी केही योजनामा अथवा केही प्लान गरेका छौँ, त्यो पछाडि त्यो सक्सेस भइसके पछाडि अथवा हामीले सोचेको कुरा पुरा भइसके पछाडि हामी पक्कै पनि बाहिर आउँछौँ, देखिन्छौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। त्यो खालको के हुनसक्छ, त्यस्तो योजना केही हुनसक्छ र?
योजना त होला नि, तर माहौल सेलाइसकेको हुन्छ, त्यो योजनाले काम गर्दैन क्या त्यति बेला। पक्कै पनि त्यो योजना, त्यस्तो योजना रचेर बस्नु भएको छ भने त्यो तपाईँ एउटा दिमागबाट हटाइदिनु क्या। त्यतिखेर अवस्थामा माहौल, अहिलेको माहौल हेर्नु न, बिष्णु माझीलाई देख्न चाहनेहरू कति हुनुहुन्छ, अब उनीहरू 10, 15, 20 वर्षपछि आउला रे ल माने मैले। अनि त्यतिखेरको अवस्थामा बुढी भइसक्नुहुन्छ, हरेक कुराहरू स्वर पनि नआउन सक्छ। अहिले जुन चाहिँ नि अब रगतले दिइरहेको छ नि, रगत ब्लड हुन्छ नि, तातो रगत छ, अब स्वर त्यही अनुसार आइरहेको हुन्छ, बिस्तारै स्वर खस्किँदै जान्छ। त्यति बेला त्यतिखेर भेल्यु कम हुँदै जान्छ, विभिन्न कलाकारहरू उम्रिसकेका हुन्छन्। त्यो अवस्थामा त्यस्तो मिसन, त्यस्तो भिजन छ भन्ने हो नि, त्यो चाहिँ नि तपाईँहरूले चाहिँ दिमागबाट हटाइदिनुहोस्। तपाईँ जसरी नै आउनुपर्छ, संसारको माग छ, यो चाहिँ मेरो स्ट्रिक्टली माग हो। सुन्दरमणि तपाईँले जसरी नै बाहिर ल्याउनुपर्छ, त्यति मात्रै छ मेरो एउटा माग।
जस्तो 3 करोड नेपालीले माया गर्छन् भने माया दिएर नै यो ठाउँमा हुनुहुन्छ भने उहाँ अवश्य हेर्न पनि पाउनुपर्छ कमसेकम भन्ने तपाईँको माग हो।
हो त्यही हो।
यही कुरामा तपाईँको रिस देखिने हो।
यही कुरामा चाहिँ मेरो यो मैले रिस गरे होइन, यो सम्पूर्ण सारा राष्ट्रको सारा राष्ट्रले बोलेको कुरा हो। धेरैको धेरैको आक्रोश यस्तो छ कि जसरी पनि माग यस्तो छ कि जसरी पुरा हुनुपर्छ भन्ने माग छ। जबसम्म चाहिँ नि उहाँले बाहिर ल्याउनु न, म तर तबसम्म म स्ट्रिक्टली बोलिरहेको हुन्छु, तपाईँको बारेमा बोलिरहेको हुन्छु कि मलाई बोल्नबाट कसले रोक्न सक्छ क्या।
तपाईँले यो भनिरहँदाखेरि जस्तो सुन्दरमणि अधिकारी यसको दोषी हुनुहुन्छ, बिष्णु माझीलाई लुकाउनुमा उहाँको हात छ, उहाँ नदेखिनुमा भनिरहँदाखेरि बिष्णु माझी आफै इच्छा नभएर बाहिर नआउनु भएको पनि त हुनसक्छ। धेरै अन्य कलाकारहरूले पनि भन्नुभएको छ, कतिपय भूमिगत अवस्थामै धेरै हिट गीतहरू दिइरहेका अथवा हिट कामहरू गरिरहेका धेरै कलाकारहरू हुनुहुन्छ, उहाँको पनि त्यस्तो आफ्नो व्यक्तिगत इच्छा हुनसक्छ भन्ने भनाइलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
त्यो व्यक्तिगत भने जति पनि भन्नुहुन्छ नि कलाकारहरूले, उहाँहरूले चबाएर बोल्नु भएको छ कि त्यो अभियसली चबाएर बोल्नु भएको छ। त्यस्तो मलाई मन पर्दैन, I damn care, त्यो मलाई मन पर्दैन कि। स्ट्रिक्टली बोल न तिमीहरू पनि सबैजना, तपाईँहरू सबैजना यसरी बोल्नु कि जसरी पनि बिष्णु माझी बाहिर आउनुपर्छ। म हुन त मभन्दा धेरै गीतहरू गाउने कलाकारहरू हुनुहुन्छ, तपाईँहरू खै त बोल्न सक्नुभएको, आवाज उठाउनु भएको छ त खै। अब बिष्णु माझीको भिजन भन्नुहुन्छ, बिष्णु माझीको भिजन कुनै पनि होइन, उहाँको कुनै पनि छैन, उहाँ सोझी मान्छे।
अनपढ, तपाईँले पढाइ पनि छैन भन्ने कुराकानी आएको छ। पढाइ नभएको मान्छे, अब मोबाइल हातमा नभएको मान्छे, बाहिरी मान्छेले बोल्ने वातावरण नै छैन, अब कसरी चाहिने उहाँले बोल्न सक्नुहुन्छ यस्तो कुराहरू।
यति बेला उहाँसँगै गाएको गीत सुनाउन त।
पक्कै पनि जेल चलन भन्ने गीत गाएको थिएँ होइन, आजभन्दा 2 वर्ष 2.5 वर्ष अगाडि।
हजुर।
यसमा शब्द आदरणीय विक्रम दाईले लेख्नु भएको छ, विक्रम थापा। यसमा लय भर्नु भएको छ महेन्द्र भण्डारी, सहकार्य गरेका थियौँ। धेरै राम्रो चलेको थियो, रेस्पोन्स राम्रो आएको थियो। एकचोटि म गाएर सुनाउँछु। इच्छा हुँदा तिमीलाई पाउने, अनुमति बिना नै याद आउने, कति बसु तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध, जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध, जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यस्तो पाराको
बिष्णु माझीसँगको यो तपाईँको पहिलो गीत थियो।
पहिलो गीत थियो। पछि गाउने कोसिस गरेँ, अब पछि रेट बढ्यो भन्ने कुराकानी आयो, म दिन सकिनँ।
ए
उहाँहरूको अब रेसियोको रेट मैले दिन सकिनँ होइन, 50,000 तिरेको थिएँ यतिखेर गाउँदा। त्यसपछि बटुवा एल्बम भन्ने गर्ने भनेर म पैसा बोकेर 50,000 लिएर गएको थिएँ, अनि 1 लाख भयो भन्नुभयो। त्यसपछि मैले राख्न सकिनँ, मेरो क्षमताले भ्याएन होइन।
अहिले 2 लाखको हल्ला।
अहिले 2 लाख छ भन्छन्, 2 लाख हाम्रो लागि धेरै हो। हुन त उहाँको स्वरलाई हामीले 10 लाख तिरे पनि कम हुन्छ, तर हाम्रो नेपालमा हाम्रो कलाकारको रेसियो हेर्नुहोस्, भेल्यु हेर्नुहोस्, हरेक कुराहरू हेर्दाखेरि 2 लाख तिर्न सक्ने अवस्था कसैको पनि हुँदैन कि। यो अचाकली गर्नुभएको हो कि सुन्दरमणिजीले, म त्यो भन्न चाहन्छु कि।
तपाईँले यो गीत उहाँसँगै रेकर्ड गरिरहँदाखेरि त्यहाँको वस्तुस्थिति त्यति बेलाको सर बताउनु पर्यो भने के के भयो? बिष्णु माझी आउनुभयो, गाउनुभयो, तपाईँ त्यहीँ हुनुहुन्थ्यो होला स्टुडियोमा।
उहाँले मुख छोपेर आउनुभएको थियो, अनि एकैछिन कुर्नुपर्ने भयो।
हजुर।
अनि भित्र कसैले गीत गाइरहेको थियो, अनि साइडमा बस्नुभयो, म छेउमा गएँ, दिदी नमस्कार भने, नमस्ते भाइ भन्नुभयो, अनि आराम हुनुहुन्छ, एकदम आराम छु, त्यति मात्रै कुराकानी भयो। अनि त्यसपछि चाहिँ नि सर अनि भित्र जानुभयो। भित्र गइसकेपछि बत्ती निभाउने विभिन्न यावत कुराहरू हुन्छ त्यहाँ, के हो त्यो कुरा होइन, कसैले खिच्छन् अथवा केही हुन्छ भन्ने हुनसक्छ, जुन चाहिँ नि अब त्यो गीत रेकर्डिङको लागि जति पनि हुन्छ नि त्यो मात्रै भित्र छिर्ने, अरू बाहिरी मान्छे जान नपाउने हुन्छ, तर अरू कलाकार कसैको पनि हुँदैन। खै यो कारण के हो त? यस्तो पाराले भएन क्या, यो पारा, यो यस्तो पारा बिल्कुल भएन, यो बच्चे भएन है, कसैलाई पनि भएन कि। जसरी पनि बाहिर ल्याउनु पऱ्यो, तपाईँसँग फ्यामिली अब बच्चा बच्ची पनि भइसकेछ भन्ने कुराकानी छ होइन। अब बिहे भएको कि होइन, बच्चा बच्ची कसरी भइसक्यो, बिहे भएको अहिलेसम्म आधिकारिक कुनै पनि जानकारी हामी कसैलाई पनि छैन, त्यो पनि जानकारीमा आउनु पऱ्यो होइन। अगाडि आएर चाहिँ ढुक्क साथ फुलेर बोल्न सक्नु पऱ्यो होइन। अनि फ्यामिली अब हुन्छ नि, एउटा ग्यादरिङ हुनु पऱ्यो, घुमघाम गर्नु पऱ्यो। हुन त भित्रभित्र घुम्नु भयो होला होइन, तर पनि तपाईँको खुलेर एक दुईजनासँग अब फोटो खिचेर देखाउनुहोस् न तपाईँको हरेक कुराहरू, त्यसरी जानु पऱ्यो। म त्यो माग पनि छ मेरो।
यति बेला अर्को कुनै गीत सुनौँ होला।
पक्कै पनि अब एकदम चलेको पछिल्लो समयमा आएको म्याउ बिरालो सुनौँ है त।
हुन्छ।
साना साना बाबु र नानी कुलतमा छन् नबुझी नजानी, म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो, बाबु र नानी कुलतमा छन् नबुझी नजानी, म्याउ बिरालो म्याउ म्याउ बिरालो नल्याउ बिरालो, ए म्याउ म्याउ बिरालो नल्याउ पिरालो भन्ने टाइपको थियो कमला घिमिरे।
हजुर
अनि मैले अनि हाम्रो रोमन रिजाल बाबु, सानो पचे बाबु, त्यस्तै खालको गीत बनाएको थियो।
हजुर।
त्यसरी गाएको थियौँ। यसमा शब्द हाम्रो नेत्र अर्याल दाइले लेख्नु भएको थियो, लय चाहिँ नि हाम्रो महेन्द्र भण्डारीजीले बनाउनु भएको थियो। एकदम राम्रो, धेरैको मनमुटुमा बस्न सफल गीत थियो। 81 च्यानल उड्यो भन्ने कुराहरू आयो, अघि नै भनिसकेँ।
च्यानल त यताबाट देखिन्छ अहिले पनि।
देखिन्छ खै के कुरा हो यो, यसको बारेमा पनि सर्च गर्नेछु म।
यसको बारेमा सर्च गरेर र सत्य तथ्य के हो पत्ता लगाएर कसैले डिलिट गरेको रहेछ भनेदेखि त्यही अनुसार जानेछु, अथवा आफै केही भएर चाहिँ त्यही अनुसार जान्छु। यसको पनि सर्च गर्ने तयारीमा छु।
नयाँ रेकर्ड के आउँदैछन् दर्शकहरूलाई जानकारी गराइदिनुहोस्, ताजा खबर अब।
एउटा धानको पराल भन्ने गीत गर्न खोजिरहेको छु। अहिले कन्ट्याक्टमा आउनु भएको छैन उहाँहरू पनि।
हजुर।
कमला घिमिरेकोसँगै गाउने भनेर बनाएको गीत हो। यो गीत चाहिँ गर्ने तयारीमा छु। अरू पनि गीतहरू अब बिस्तारै
जस गीत सङ्गीतमा लागि नै रहनु भएको छ, लागिरहनुहुन्छ।
लागि नै रहेको छु। अब कन्टिन्युस यही गीत सङ्गीत नै भनेर त म फुल्ली लागेको होइन, साइडमा भनौँ न अब गीत सङ्गीतले मात्रै त अब धान्न गाह्रो हुन्छ हरेक कुराहरू, साइडमा त्यो पनि गर्नुपर्छ होइन।
हजुर। अन्य व्यवसाय पनि गर्नुहुन्छ।
त्यसरी
चरी जेलैमा यति बेला सर्वाधिक रुचाइएको छ, रेकर्डै तोड्यो भन्दा पनि हुन्छ लोकदोहोरीको, विशेष गरी तिजको गीत अब छोटो समयमै 1 करोडभन्दा धेरै दर्शकले हेरिसक्नु भएको छ। अहिलेको धेरै चलन चल्तीको टिकटक, त्यसमा पनि एक छत्र राज गर्यो। यो गीतमा खेल्ने मोडल बहिनी ललिता पौडेल पनि तपाईँको गाउँकै हुनुहुन्छ भन्ने जानकारी छ, हो कि हो?
हो, चिन्छु मैले बहिनीलाई राम्रोसँग, हाम्रै गाउँकै हो, 8, 10, 15 मिनटको बाटो हो।
ए हजुर।
चिन्छु बहिनीलाई पनि शुभकामना छ, गीत राम्रो चलेको छ।
यो गीत पछाडि कुराकानी भएन?
यसपछि बहिनीसँग भेट हुन पाएको छैन अनि
मतलब अहिले उहाँको चरी जेलैमा उहाँ नाचेको गीत चलिरहेछ, यो पछाडि कुराकानी तपाईँले बधाई दिने राम्रो भएछ भन्ने भएको छैन?
कुराकानी भएको छैन, मैले बधाई पनि दिएको छैन, तर चाहिँ राम्रो छ। मैले अब यस्तै यहाँबाट बधाई दिन चाहन्छु, गीत राम्रो चाहिँ भइरहेको छ होइन। यहाँ करोड करोड गीत आफैमा राम्रो छ होइन।
हजुर।
अनि आवाज त्यत्तिकै उहाँको आवाज सुन्दाखेरि हाम्रो श्रृङ्ग ज्यान गर्छ होइन, त्यो त अभियसली सबैलाई थाहा भएको कुरा हो।
जस्तो धेरैले के सोच्नु भएको छ भन्दा चरी जेलैमा भनेपछि बिष्णु माझीले आफ्नो मनको कुरा गाइन् यो गीतमा भन्ने सोच्नु भएको छ, तर सुन्दरमणि अधिकारीले लेख्नु भएको, उहाँले भाका बनाउनु भएको गीत हो यो त। के उहाँको आफ्नै कथा होला त बिष्णु माझीको?
अब होइन यस्तो हो, अब बिष्णु माझीको कथामा बन्यो कि गीत चाहिँ, अब गएर उहाँले चाहिँ बनाउन खोजेको त्यसरी होइन, अब त्यसरी भाइरल होला भनेर पनि अब तपाईँको त्यसरी जाला, अब मेरो टिप्पणीहरू आउला भन्ने हिसाबले गराउनु भएको पनि होइन। एक्कासी हेर्दाखेरि पछिल्लो समयमा एकदम सबैले अब गालीको वर्षादेखि लिएर किन लुकाइस् त तैँले, जसरी हरेक कमेन्टहरू हेर्दाखेरि किन लुकाइस् त तैँले, बाहिर ल्याउनुपर्छ होइन भन्ने कुराहरू यावत कुराहरू धेरै छन्। त्यही भएर तपाईँले सुन्दरमणिलाई मैले भन्छु कि तपाईँले अब नल्याई सुख हुँदैन के, दर्शकले मान्नेवाला छैनन् के, त व्यक्तिगत कुरा हो, दायाँ बायाँ हो भनेर हुँदैन। तपाईँ उहाँ भनेको पब्लिक फिगरको मान्छे हो कि, पब्लिकले रुचाइएको मान्छे हो, तपाईँले बनाएर, तपाईँले गायिका बनाएर बनेको गायिका होइन के, तपाईँले टप्प टिपेर उठाएर ल्याएर बनाएको होइन कि, तपाईँले त्यो घमण्ड नगर्नु क्या होइन, म त्यसरी भन्छु कि त्यो घमण्ड बिल्कुल नगर्नु के होइन। अरू कसैले पनि त ल्याएर बनाउन सक्थ्यो, तर तपाईँले ल्याएर चाहिँ नि तपाईँले यहाँ काठमाडौँ लिएर आउनुभयो, तपाईँले आफूसँगै राख्नु पर्छ भने के थियो? मलाई फ्रिडम, सुन्दर वातावरणमा झुम्न रम्न दिन सक्नुहुन्थ्यो नि त तपाईँले। तपाईँको एउटा स्वार्थले गर्दाखेरि चाहिँ नि राख्नुभयो। दुनियाँ यावत पैसा कमाउने स्वार्थहरू दुनियाँहरू हुन्छन् नि, त्यस्तो स्वार्थले राख्नुभयो। बुवाआमा बितिसके, जान दिनु पर्दैन, घर जान दिनु पर्दैन, अहिले मरिसक्यो भन्ने कुराकानी आइसकेको छ। एकदम नाजुक अवस्था थियो। अब यावत कुराहरू बुझ्दाखेरि बुवा आमालाई चाहिँ नि अब हरेक समस्या थियो अनि उहाँ एउटा झोपडीमा बस्नुहुन्छ, थोरै थोरै चेन्जेस हुनु पर्दैन, परिवारले तपाईँले यति सोध्नु पर्दैन। मरिसक्यो तपाईँले चाहेर पनि पाउनुहुन्न, हुन त तपाईँलाई त के माया हुने र, माया भए त बिष्णु माझीलाई हो, जान दिन सक्नुहुन्थ्यो, खै उहाँ पनि किन जानु भएन, जान्न पाउनुपर्छ भन्ने माग राख्नुपर्ने हो बिष्णु माझी दिदीले पनि, खै के कसो। तर यो कुराहरू हाम्रो अपच्य हुन्छ। त्यही भएर तपाईँले चाहिँ नि अब जे गर्नुभयो गर्नुभयो, अब चाहिँ बाहिर निकाल्नुहोस्, मेरो त्यही आग्रह छ।
यो भनिरहँदा तपाईँले यो खालका अभिव्यक्ति दिइरहँदाखेरि तपाईँलाई प्रतिक्रिया कस्ता आइरहेछन्, के भन्नुहुन्छ दर्शकहरूले? अन्य कतैबाट फोन कल आयो कि त्यस्तो, अथवा ठिकै बोलेको हो बिष्णु माझी देखिनुपर्छ भन्ने पक्षमा बोलेको हो भन्नुभएको छ कि, अथवा किन चासो पऱ्यो कुनैको व्यक्तिगत जिन्दगीमाथि भन्नुभएको छ कि के छ?
90%ले मलाई राम्रो भन्नुभएको छ, 10% त अब चामलमा बिहा होइन, चामलमा ढुङ्गा लाग्नु, ठोक्किनु, दाँतमा ठोक्किनु भने त्यो सामान्य हो कि होइन, चामलमा बिहा जस्तै हो होइन।
हजुर।
10%ले त्यो गाली गर्दै पनि मलाई केही फरक, जति पनि गाली गर्नु छ नि बिष्णु माझीको बारेमा नराम्रो सोच्नेले गाली गर्ने हो होइन। जति पनि राम्रो कमेन्ट गर्नुभएको छ नि उहाँहरूलाई मैले एकदम राम्रो सोचिरहेको छु। उहाँहरूले यस्तै साथ सपोर्ट गर्दै जानु, म जसरी पनि एक दिन बाहिर ल्याउन सफल हुनेछु कि होइन।
बिष्णु दिदीको तपाईँ असल शुभचिन्तकको हैसियतले यो कुरा गरिरहनु भएको छ।
एकदम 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 उहाँ जतिको मान्छे को छ त हाम्रो नेपालमा, उहाँ जतिको स्वर भएको मान्छे को छ त उहाँको जतिको आवाज भएको मान्छे को छ त? म यो प्रश्न गर्न चाहन्छु। छन् त धेरै कलाकार हुनुहुन्छ होइन, धेरैलाई अब रुझाएको छ, तर पनि उहाँ जतिको मान्छे हामीले चाहेर पनि पाउन सक्दैनौँ कि।
एउटा गीत सुनौ कि यति बेला?
पक्कै पनि। अब र आफ्नै सुनौँ कि आफ्नै गीत सुनौँ?
आफ्नै सुनौ।
जुन चाहिँ नि मन रहेको कसले बुझ्छ र भन्ने गीत एकदम राम्रो गाएको थियो, त्यो सुनौँ है।
हुन्छ,
मेरो मुटु मायामा लुटिँदा, तिम्रो जन्मदिन थियो छुटिँदा, मन रोएको कसले बुझ्छ र, के भो भनी सोध्दछन् साथीभाइ, के भनेर दिउँ खै उत्तर, मायामा लुटिँदा, तिम्रो जन्मदिन थियो छुटिँदा, मन रोएको कसले बुझ्छ र, के भो भनी सोध्दछन् साथीभाइ, के भनेर दिउँ खै उत्तर। यस्तो खालको गीत थियो शान्तिश्री परियार अनि मैले गाएका थियौँ।
हजुर,
अनि यसमा शब्द हाम्रो विक्रम थापाले लेख्नु भएको थियो, अनि चाहिँ लय गणेश अधिकारी, उहाँहरूलाई पनि सम्झिन चाहन्छु।
हजुर, हुन्छ। समय उपलब्ध गराउनु भयो आफ्नो साङ्गीतिक जीवनको बारेमा र पछिल्लो समय उठेका केही प्रश्नहरू र तपाईँले दिनुभएको अभिव्यक्तिको बारेमा पनि हामीले केही बुझ्ने कोसिस गऱ्यौँ। तपाईँलाई धेरै धन्यवाद छ।
धन्यवाद।